सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो online TV radio Sunaulo online TV मार्फत तपाईँले हाम्रो यो कुराकानीको भिडियोलाई प्रत्यक्ष हिसाबमा विश्वभरबाट आम दर्शकहरूले हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्घ नेपाल विद्यार्थी सङ्घका कैलाली जिल्लाका कार्यवाहक अध्यक्ष भेष बमसँग नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। भेष बमजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा। तपाईँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको कैलाली जिल्लाको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। भेष बमजी, खासमा पछिल्लो समयमा शेरबहादुर देउवाले जुन अभिव्यक्ति दिनुभएको छ कि केपी शर्मा ओली र नरेन्द्र मोदी मिलेर नै लिपुलेक, कालापानी लगायतका भूभागहरू बेचेका हुन् र भारतले उनीहरूको मिलोमतोमा नै यो नक्सा सार्वजनिक गरेको हो भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यसले त शेरबहादुर देउवाको चौतर्फी आलोचना भयो नि। नेकपाका नेता कार्यकर्ताले शेरबहादुर देउवाले यो बोली सच्याउनु पर्छ, उहाँले जथाभावी बोल्न मिल्दैन भनेर उहाँमाथि नेकपाका नेता कार्यकर्ताहरू खनिएका छन्।
होइन, नेकपाका कार्यकर्ताहरू भन्दा पनि देशमा प्रधानमन्त्री, नेपालको एउटा कार्यकारी पदमा बसेको व्यक्तिले, प्रधानमन्त्री जस्तो जिम्मेवारी व्यक्तिले देशमा भएको सीमा जस्तो अतिक्रमण संवेदनशील विषयवस्तुमा कुनै किसिमले चाहिँ आफ्नो अभिव्यक्तिहरू
तर बोल्न पाए भन्दैमा जे पाए त्यही बोल्ने अधिकार त शेरबहादुर देउवालाई पनि त छैन होला नि।
आफ्नो बिच अभिव्यक्तिहरू आफ्नो कुनै किसिमको एक्सन नदेखाउनु, दुई देश बिचको समझदारी चाहिँ कुनै पनि किसिमको समन्वय नगर्नु, अन्तर्राष्ट्रिय समन्वय त गर्नु पर्यो नि त। हाम्रो देशको सीमा मिचिँदै जाने अनि एउटा प्रधानमन्त्री जस्तो, एउटा परराष्ट्र मन्त्रालय जस्तो एउटा निकायले कुनै किसिमको चासो नदेखाउनु भने त त्यो होइन नि,
तर शेरबहादुर देउवा जस्तो मान्छे चार चार पटक प्रधानमन्त्री भइसकेको मान्छेले जथाभावी बोल्न मिल्छ यो देशमा?
जथाभावी होइन, भएकै कुराहरू होला। त्यसैले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले बोल्नु भएको थियो। उहाँ पनि 50 वर्ष प्रधानमन्त्री भएको मान्छे,
त्यसो भए केपी शर्मा ओलीको पनि हात छ लिपुलेक कालापानी मिचिनुमा?
किन नहुने, हामीले विद्यार्थीहरूले आन्दोलन गर्ने, जनताले आन्दोलन गर्ने, अनि चाहिँ सरकारमा बसेका जुन कार्यकारीमा बसेका हुन्, जसले चाहिँ त्यसको समस्या समाधान गर्नुपर्छ, जसले चाहिँ पहल गर्नुपर्ने हो, ती व्यक्तिहरूले अनि जिम्मेवारी नहुने, नैतिक
सरकारले त कूटनीतिक तवरबाट होइन लिपुलेक कालापानी लगायतका भूभाग फिर्ता गर्नको लागि चालिरहेको छ नि त, कूटनीतिक तौरबाट अभियान चालिरहेको छ। नेपाली काङ्ग्रेस आत्तिनुपर्ने, अत्तालिनुपर्ने आवश्यक छ?
होइन, कूटनैतिक होइन। 2007 सालभन्दा पछि कूटनैतिक पहल चालिँदै गए गर्दै गर्दा अहिले पनि चालिरहेको अवस्था भन्ने आउँछ देशमा। अनि अतिक्रमण, सीमा अतिक्रमण भयो, देशको चाहिँ सीमा सिद्धिने अवस्थामा हुन्छ, देश चाहिँ डुब्छ, देश अतिक्रमणबाट समापन हुन्छ, अर्को देशमा जान्छ, अर्को चाहिँ देशले चाहिँ त्यसको सीमा लिन्छ।
त्यो शेरबहादुर देउवाले यस्तो भन्नु स्वाभाविक हो?
स्वाभाविक हो शेरबहादुर देउवाले भन्नु किन एकदम हो, एकदम हो।
केपी शर्मा ओली र नरेन्द्र मोदीको मिलोमतमै लिपुलेक कालापानी लिम्पियाधुरा भारतले आफ्नो देशमा गाभेको,
यदि भएन भने, यदि होइन भने प्रधानमन्त्री जस्तो कार्यकारी व्यक्तिले हिजो प्रतिपक्षमा हुँदाखेरि त ठुला नारा, ठुला चाहिँ आन्दोलन भाषणहरू गर्ने प्रधानमन्त्रीले चाहिँ देशको चाहिँ ठुला ठुलो देशभक्ति हुने, अहिले प्रधानमन्त्री भइसकेपछि खै त दुई देशबिचको चाहिँ कम्तीमा समन्वय गर्नुपर्ने, अन्तर्राष्ट्रिय एउटा समझदारी गर्नुपर्ने, त्यसको चाहिँ बारेमा छलफल गर्नुपर्ने, छलफलै भएको छैन, कुनै किसिमको चासै देखाएको छैन। प्रधानमन्त्री भइसकेपछि आफ्नो स्वास्थ्य उपचार मात्रै गर्न नसक्ने प्रधानमन्त्री देशको बारेमा चासो देखाउन सक्छ नि त? सक्दैन नि। त्यसैले आफू स्वच्छ प्रधानमन्त्री देशको
त्यसो भए केपी ओली र प्रचण्डको हात छ यसमा, होइन?
प्रचण्डको केपी ओली भन्दा पनि कार्यकारी प्रधानमन्त्री भनेको केपी ओली हो। केपी ओलीको हात नभइकन यो देशको समस्या सीमा चाहिँ हुने भए त योभन्दा अगाडि हुन्थ्यो होला नि, हाम्रो सीमा यहाँ छ भनेर त क्लियर हुन्थ्यो नि।
तर शेरबहादुर देउवाको यो अभिव्यक्ति हामीलाई सही छैन भनेर नेकपाको प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ।
कसैलाई सही असह्य भन्ने कुरा त कसैले चाहिँ मैले कमजोर गरेको छु, मैले गल्ती गरेको छु भने कसैले भन्छ र?
क्षमा गर्न पनि लायक छैन यो शेरबहादुर देउवाको अभिव्यक्ति भन्नुभएको छ उहाँले।
होइन होइन होइन, कसैले कमजोर गर्छु भनेर गल्ती गर्ने मान्छेले मैले कमजोर गर्छु भनेर भन्छ र? कसैले चाहिँ प्रतिवाद त गर्छ नि, कसैले कमजोर गर्यो भन्दा मैले कमजोर गर्यो भन्दैन नि। उसले भनेका कुराहरूलाई चाहिँ खण्डन गर्ने उनीहरूको चाहिँ जिम्मेवारी दायित्व हो, त्यो दायित्व अन्तर्गत उहाँहरूले गर्नुभयो होला। तर उहाँले जिम्मेवारी भएर देशभक्तिका कुराहरू जसरी हिजो गर्नुभएको थियो, देशभक्ति राष्ट्रियताका कुरामा चाहिँ उहाँले चाहिँ झुक्नु भएको छ एकदम हो।
तर लिपुलेक कालापानीको विषय त अहिलेको विषय होइन नि त, धेरै पहिलादेखि नै विवादित विषय हो।
कालापानीको विषय होइन, कालापानी लिपुलेको विषय पहिलादेखि नै विवादित विषय हो, तर अहिले नक्सामा आउने कुरा, एउटा भारतको नक्सामा आउने कुरा, अन्तर्राष्ट्रिय एउटा हाम्रो छिमेकी देशको एकदम लाचार मात्र होइन, यसले चाहिँ यो त कठपुतली सरकार कुनै किसिमको चाहिँ आफ्नो चाहिँ कार्यहरूलाई चाहिँ तीव्रता, आफ्नो अधिकारलाई चाहिँ कायम गर्न नसकेको सरकार चाहिँ देशलाई चाहिँ राष्ट्रियतालाई बलियो बनाउन नसकेको सरकार हो यो।
त्यसमा यो सरकार लाचार भयो, कमजोर रह्यो,
दुई तिहाई बहुमत हुँदाहुँदै पनि अब दुई तिहाई त नभनौँ, बहुमतको कुरा गरौँ, म्याक्सिमम् एकदम दुई तिहाईको नजिक, दुई तिहाई त होइन, बहुमत म्याक्सिमम् दुई तिहाईको नजिक पुगेको एउटा सरकारले उसले त महत्त्वपूर्ण जिम्मेवारी देशका चाहिँ राष्ट्रियताका हुने कुरामा महत्त्वपूर्ण निर्णय गर्न सक्छ।
यो सरकारलाई कसैले पनि ढलाउन सक्दैन।
महत्त्वपूर्ण यहाँको देशको विकासको कुरा होस्, यहाँका चाहिँ कुनै पनि प्लानका कुरा, योजनाका कुरा हुन्, यहाँ हुने हरेक कुरा परियोजनाका कुरा हुन्, कार्यान्वयन गर्ने कुरामा सरकार आफै चाहिँ दृढ सङ्कल्प साथ बलियो भएर उभिने हो भने भोलि भएका अन्तर्राष्ट्रिय समझदारीहरू पनि छन्, ती समझदारीलाई पनि त परिवर्तन गर्न सक्छ नि। हामीले चाहिँ पहल गर्ने हो भने दुई देशले चाहिँ पहल गर्नु पर्यो नि त।
त्यसमा नरेन्द्र मोदी र भारतको विरुद्धमा बोल्ने आँट यो सरकारले गर्न सकेन, केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्न सकेन।
छैन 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 छैन, उसले सरकारले आफ्नो चाहिने जिम्मेवारी पटक्कै पनि वहन गर्न सकेको अवस्था छैन, राष्ट्रियताको बारेमा आवाज उठाउन सकेको अवस्था छैन।
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि राष्ट्रियताको सवालमा यो सरकार अडिग छ, हाम्रो देशको एकछिनको भूमि पनि कसैले मिच्न पाइँदैन भन्नुभएको छ।
उहाँले त आफू बचाउनको लागि, आफू सुरक्षित हुनको लागि, आफ्नो जिम्मेवारीलाई चाहिँ मैले गरेको छु भन्नका लागि, आफू बच्नका लागि त जसले पनि मैले गरेको छु भन्ने हो नि। तर गरेको गरेन भन्ने त अरूले चाहिँ उसको क्रियाकलापले पर्दाफास गर्ने हो नि त, त्यो बुझ्नु पऱ्यो नि हामीले।
त्यसो भए केपी शर्मा ओली सफल कि असफल? अहिलेसम्मको उहाँको काम कारबाही र गतिविधि हेर्ने हो भने यो देशमा प्रधानमन्त्री केपी शर्मा ओली सफल मान्न सक्नुहुन्छ तपाईँ?
सफल असफल भन्ने त उहाँको क्रियाकलापले उदाहरण चाहिँ उदाहरण गरेको छ नि। उहाँले चाहिँ हेर्दैछौँ त, उहाँले गरेका क्रियाकलाप जति पनि छन्, प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ शान्ति सुरक्षाका कुरा हुन्, यहाँको चाहिँ देश राष्ट्रियताका कुरा हुन्, कुनै पनि कुराहरूमा हेर्ने हो भने तपाईँले चाहिँ भ्रष्टाचारका कुरा हुन्, हरेक कुरामा हेर्ने हो भने यहाँ आर्थिक चाहिँ मितव्ययिताका अनियमितताका कुरा हुन्, कति चाहिँ यो कुनै देशमा चाहिँ विकासभन्दा पनि अनियमितताका कुरामा चाहिँ देश सबै ठाउँ बढेको छ नि, सब किन नबढ्ने?
भ्रष्टाचार अनियमितता ह्वात्तै बढ्यो, बलात्कारका घटनाहरू बढेको बढी छन्।
अहिले चाहिँ जति पनि हामी कर तिरिरहेको छौँ, कर दोब्बरले बढेको छ। हरेक व्यक्तिले चाहिँ हरेक किसिमको चाहिँ कर प्रत्यक्ष अप्रत्यक्ष कर तिरिरहेको अवस्थामा चाहिँ त्यो सदुपयोग नभएको अवस्था छ। त्यो सदुपयोग कहाँ हुँदैछ भन्दाखेरि स्वास्थ्य उपचारका लागि हुँदैछ। प्रत्यक्ष
नेपाली काङ्ग्रेस के हेरेर बसेको छ? नेपाली काङ्ग्रेस यो देशमा प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन। नेपाली काङ्ग्रेस आजको दिनमा कुहिरोमा हराएको काग जस्तै छ, अस्तव्यस्त छ अवस्था,
प्रतिपक्ष होइन, प्रतिपक्षले चाहिँ भूमिका निभाउनु भन्दा पनि सरकारले के गर्ने, सरकारको जिम्मेवारी के हो भन्ने होइन, उसको आन्तरिक समस्या होला, कुनै पनि पार्टीको आन्तरिक समस्या हुनसक्छ होला, आन्तरिक समस्या हुनसक्छ,
आन्तरिक कलहमा रुमलिएको छ नेपाली काङ्ग्रेस, विवाद छ तपाईँहरूको बिचमा, शेरबहादुर देउवा र रामचन्द्र पौडेल पक्षको बिचमा।
आन्तरिक समस्या हुनसक्छ, आन्तरिक समस्या प्रतिपक्षको छ, आफ्नो ठाउँमा छ, तर प्रतिपक्षले आवाज उठाउने नउठाउने कुरा प्रतिपक्षको जिम्मेवारी कुरा उसले उठाउनु पर्ने थियो। तर सरकारको जिम्मेवारी उसको चाहिने कर्तव्य के हो भन्ने कुरा सरकारमा बसेका व्यक्तिहरू, सरकारमा बसेका पदीय जिम्मेवारी लिएका चाहिँ व्यक्तिहरूले त बुझ्नु पऱ्यो नि, मेरो पदीय जिम्मेवारी के हो, हाम्रो चाहिँ राष्ट्रपतिको चाहिँ सद्भाव के हो, राष्ट्रपतिको हाम्रो जिम्मेवारी के हो, त्यो बुझ्न नसक्ने र आफ्नो स्वास्थ्य उपचार गर्न नसक्ने प्रधानमन्त्री सदस्य उपचार मात्र जान सक्ने देशका लागि के गर्न सक्छ, त्यो बुझ्नु पऱ्यो नि राष्ट्रले पनि। त्यो बुझ्न नसक्ने अनि हामी चाहिँ प्रतिपक्षले के गरेन, अर्कोले के गरेन, हामीले अर्कोलाई चाहिँ दोष देखाएर हुन्छ, आफू गर्नु पऱ्यो नि जिम्मेवारी के हो भन्ने कुरा।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि सुखी नेपाली समृद्ध नेपाल बनाउने उहाँको जुन सपना छ, यो सपना साकार पार्नको लागि त सबैको साथ सहयोग सहकार्य आवश्यक छ नि त बेचबमजी, अनि तपाईँहरूले पनि सहयोग गर्नु पर्यो नि त उहाँहरूलाई, कहिलेसम्म विरोध गरिराख्ने?
सुखी नेपाली होइन, सुखी नेपाली होइन, दुखी, जुन उहाँले नारा जो गर्नुभएको छ सुखी नेपाली होइन, दुखी नेपाली भएको छ, दुखी नेपाली भएको छन्, नेपालीहरू दुखी भएको छन्, किनभने चाहिँ समृद्धि हुन सकेको छैन। दुखी के कारणले होइन, दुख छ, दुखी के कारणले भयो भन्दा जहाँ तहीँ चाहिँ करको मारमा चाहिँ जनताहरू परिरहेको छ, व्यवसायीहरू परिरहेको छ, कृषकहरू परिरहेको छ, हरेक ठाउँबाट चाहिँ कर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कर चाहिँ को प्लान्तमा छ, त्यसको सदुपयोग हुन सकेको छैन, त्यसको दुरुपयोग हुँदैछ।
त्यसो भए उहाँहरूको नारा मात्रै भयो, व्यापारमा कार्यान्वयन हुने देखिएन।
प्रत्येक चाहिँ त्यसको साधन स्रोत चाहिँ मितव्ययिता भन्दा पनि अमितता भएर चाहिँ भ्रष्टाचार चाहिँ जहाँ तहीँ डुबेको छ। अनि के त्यसलाई चाहिँ हामीले चाहिँ सुखी नेपाली भन्न सक्छौँ? दुखी नेपाली हो अहिले हाम्रो समय भनेको दुखी नेपाली, सुखी नेपाली हुनुपर्ने थियो, तर परिस्थिति के छ, दुखी नेपाली हुनुपर्ने परिस्थितिमा हामी पुगेका छौँ।
त्यसो भए जनताको मतको सही सदुपयोग गर्न सकेन, सही कदर गर्न सकेन अहिलेको सरकारले, तपाईँहरूको आरोप।
सकेन। हिजो जुन आफ्नो घोषणापत्रमा उल्लेख भएर जुन पार्टीहरू आफ्नो चाहिँ मतदान मन चाहिँ फिल्डमा जानुभएको थियो निर्वाचनमा,
तपाईँलाई विश्वास छैन? उहाँले अझै पनि भन्नुभएको छ कि हामी विकास गर्छौँ, परिवर्तन गर्छौँ।
उहाँले परिवर्तन गर्नु भन्ने कुराहरू उहाँले गर्नुभएको छ, आफ्नो सङ्कल्प उहाँले जो गर्नुभएको छ हामीलाई विश्वास छैन। उहाँ गर्नु होला,
काङ्ग्रेसले 20औं वर्षसम्म गर्न नसकेका कामहरू हामी 5 वर्षभित्र यो देशलाई कायापलट गरेर देखाउँछौँ।
के गर्नुहुन्छ? काङ्ग्रेसले के गर्न सकेन? यही स्थानीय निकायहरू कसले बनायो, स्वास्थ्य चौकीहरू कसले बनायो, विद्यालय कसले बनायो, यो 48 सालको चाहिँ बाटोघाटोका चाहिँ निर्माणका पूर्वाधारहरू कसले चाहिँ प्लान बनायो? त्यो प्लान मात्रै बाट त कार्यान्वयन भएको छ, नभए नयाँ कुरा के भएको छ देशमा, के भएको छ? राजनीति परिवर्तन बाहेक के भएको छ भन्नुहोस् न, हामीले देखाइदिनुहोस् न। ल भने हाम्रो काङ्ग्रेसले गरेन भन्ने कुराहरू। अनि कङ्ग्रेसले किन नभने 48देखि 52 सालसम्म भएका जति पनि विकासका कुराहरू त्यो विकासमा भएका चाहिँ पूर्वाधारका कुराहरू बाहेक अरू के नेपालमा भएको छ भने भन्नुहोस्।
यो सरकारले गफ मात्रै चुट्यो, त्यसो भए काम गर्न सकेन, भाषणमै बित्यो अहिलेसम्मको केपी शर्मा ओलीको।
52 सालदेखि द्वन्द्वकालीन आयो, द्वन्द्वकाल आइसकेपछि भएका कुराहरू पनि भत्ताभुङ्ग भए, अनि कसरी विकास हुन्छ? हामीले के विश्वास छ र यो सरकारले चाहिँ यो गर्न सक्छ भन्ने त्यो कदापि छैन। हामीले चाहिँ त्यो कदापि छैन।
अब गौरीगङ्गा नगरपालिकाको विकासको कुरा गरौँ, के छ, कसरी हेरेको छ नेपाली काङ्ग्रेसले यो नगरपालिकाको समग्र विकास निर्माणको कामलाई?
समग्र विकास निर्माणको कामलाई चाहिँ हामीले चाहिँ अब हुँदैछन्, विकास निर्माणको कुराहरूलाई चाहिँ अगाडि बढ्दैछौँ। हामीले चाहिँ पोजिटिभ सफल हुने नहुने कुरा त अन्तिम परिणाममा, अन्तिम जब उहाँ चाहिँ अन्तिम परिणामबाट यो नगरपालिकाबाट चाहिँ आफ्नो कार्यकाल समापन भएर समाप्त भएर चाहिँ जानुहुन्छ, त्यो अवस्थामा चाहिँ यहाँको विकास के कति भन्ने कुरा त्यतिखेर अध्ययन।
त्यसमा नगर प्रमुख भीमदेउवा सफल हुनुभयो होइन? प्रश्न बताउनुहोस् है, क्लियर कट कुरा, सिधा प्रश्नको सिधा जवाब। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ भेष बमजी। तर अहिलेसम्मको विकासलाई हेर्नुहोस् तपाईँ, लगभग आधा अवधि उहाँहरूको गइसक्यो होइन, अब आधा अवधि बाँकी छ।
अहिलेसम्मको विकासलाई हामीले चाहिँ अहिले चाहिँ अहिले मूल्याङ्कन गर्ने कुरा धेरै परिणाम अन्तिम जाने कुरा सकिने अवस्था छैन। यो भनेको अन्तिममा जब उहाँको कार्यकाल पुग्छ, उहाँले गरेका चाहिँ
तर दिनेश जोशी जो तपाईँको नेपाली काङ्ग्रेसबाट होइन नगरपालिकामा मेयरको उम्मेदवार हुनुहुन्थ्यो, उहाँले मसँग भन्नुभएको छ कि खगेन्द्रजी यो नगरपालिकामा भ्रष्टाचार प्रत्येक वडामा छ, नेपाली काङ्ग्रेसले प्रमाण दिन सक्छ, हामीसँग प्रमाण छ भन्नुभएको छ। सही हो यो कुरा?
अब यो उहाँले चाहिँ व्यक्तिगत हो या चाहिँ संस्थागत रूपमा पार्टीगत हो के हो, उहाँ चाहिँ उहाँको भनाइ हो, उहाँको भनाइ होला।
हामीले अनुगमन गरेका छौँ भन्नुभएको छ उहाँले।
तर मैले चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि के हो भने एउटा म नेवी सङ्घको जिल्ला अध्यक्षको एउटा प्रतिनिधिको कुरा हो,
जनप्रतिनिधिहरू पैसा कमाउने धन्दामा लाए, विकासतिर ध्यान छैन भनेर उहाँले भन्नुभएको छ।
त्यो एउटा उहाँ नागरिकको हिसाबले पनि भन्नुभयो होला। एउटा नागरिकले पनि त अनुभूति गर्छ नि, तपाईँ पनि नागरिक हो, म पनि नागरिक हो। नागरिकले चाहिँ कस्तो के भइरहेछ भन्ने कुरा एउटा पार्टी मात्रै चाहिँ सबै सङ्गठन मात्रै पनि होइन, नागरिकको भूमि हैसियतले पनि भन्न सक्यो नि त्यो कुराहरू त। ए कति अनुभूति भएको छ हाम्रो ठाउँमा चाहिँ अरू नगरपालिकाभन्दा कतिको विकास भएको छ, अरू ठाउँभन्दा कतिको चाहिँ बाटाघाटा फुल फुलाइसकेका कुराहरू छन्, नयाँ नयाँ कुनै किसिमका चाहिँ उद्योग धन्दाहरू कति किसिमको कतिको चाहिँ खोल्दै गएका छन्। यो कुराहरूमा चाहिँ हाम्रो चाहिँ परियोजनाहरू कहाँ कहाँबाट कसरी चाहिँ विस्तार हुँदैछ, त्यो हामीले दीर्घकालीन रूपमा चाहिँ के नगरपालिकाको सोच छ, यो कुराहरू चाहिँ हामीले अध्ययनबाट हामीले यदि अन्तिममा जान्छौँ भने तब थाहा हुन्छ कि यो नगरपालिकामा विकासमा सम्भव
तपाईँ पनि यो नगरपालिकावासी हो होइन, गाउँघरमा जनताको माझमा जानुहुन्छ, नगर प्रमुख उपप्रमुख लगायत वडा अध्यक्षको कामप्रति जनताको भनाइ के छ?
जनताको भनाइ। अब जनता भनेको म तपाईँ सबै जनता हो। जनताको निष्कर्ष के हो भने जब नगरपालिकाले चाहिँ नि म्याक्सिमम कुराहरूलाई चाहिँ आधारभूत कुराहरू जसको यहाँका विकासका पूर्वाधारका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू, खानेपानीका कुराहरू, जति पनि कुराहरू चाहिँ सहज रूपमा चाहिँ नगरपालिकाले उपलब्ध गराउन सकेको खण्डमा, उसलाई चाहिँ सहज रूपमा चाहिँ सुविधा दिन सकेको खण्डमा स्वाभाविक नगरपालिका सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। उसले गरेको क्रियाकलापले भोलि कस्तो किसिमको चाहिँ अन्तिममा चाहिँ उसको परिणाम के आउँछ त्यसले चाहिँ बताउँछ। त्यसको परिणामबाट चाहिँ जनताले भन्ने कुराहरू पनि के हो त्यसपछि स्पष्ट हुन्छ।
अहिलेसम्म उहाँहरूले गरेको कामप्रति त्यसो भए नेपाली काङ्ग्रेस सकारात्मक छ।
सकारात्मक र नकारात्मक हामीले चाहिँ त्यसको क्रियाकलापलाई गर्ने हो। संस्थागत रूपमा चाहिँ भन्दाखेरि व्यक्तिगत रूपमा मैले भन्दाखेरि गौरीगङ्गा नगरपालिकामा विकासका कुराहरू के छन् भन्ने अध्ययन गर्नुपर्छ। अध्ययन गर्ने कुरामा हामीले चाहिँ अन्तिममा जो प्रतिवेदन आउँछ।